हेलो एभ्रिवान, हामी चाहिँ आज केमिकल रियाक्सन्समा इम्पोर्टेन्ट कन्सेप्ट्सहरू के के छ त्यो कन्सेप्ट्सहरूको बारे स्टडी गर्न गइरहेछौँ। पहिलो कुरा के छ भने यहाँनिर फिजिकल चेन्ज भनेको के हो? फिजिकल चेन्ज भनेको चाहिँ यसलाई टेम्पोररी चेन्ज भन्छ। कस्तो त? केही समयको लागि मात्रै हुने चेन्ज। जस्तै वाटर आइस भयो, आइस छ अरे, आइस वाटर भयो, वाटर के भयो? ग्यास भयो। अब फेरि ग्यासलाई मैले वाटरमा चेन्ज गर्न सक्छु नि, र वाटरलाई फेरि आइसमा चेन्ज गर्न सक्छु। हो, यस्तो खालको चेन्जहरूलाई चाहिँ के भन्छ त? टेम्पोररी चेन्ज, फिजिकल चेन्ज भन्छ। भनेपछि यहाँबाट के देखिन्छ? यो चाहिँ रिभर्सिबल हुन्छ, यो चाहिँ रिभर्सिबल चेन्ज हो। हामीले आइसलाई वाटर बनायो भने फेरि वाटरलाई आइसमा कन्भर्ट गर्न सकिन्छ। यो भयो रिभर्सिबल चेन्ज। जस्तै मैले पानीमा चिनी घोलेँ भने के हुन्छ? त्यो त एउटा नयाँ फिजिकल चेन्ज भयो। अब मैले पानीलाई उडाइदिएँ, बाष्पीकरण अथवा इभापोरेसन गरिदिएँ भने त्यो चिनी त्यहीँनिर रहन्छ नि। त्यसैले यस्तो खालको चेन्जलाई चाहिँ फिजिकल चेन्ज अथवा भौतिक परिवर्तन भनेर भनिन्छ। त्यसपछि अर्को आउँछ केमिकल चेन्ज। केमिकल चेन्ज भनेको चाहिँ रासायनिक परिवर्तनै आउने, यो भनेको पर्मानेन्ट चेन्ज। जस्तै तपाईँले कुनै पेपरलाई जलाउनु भयो, त्यो पेपरलाई जलाइसकेपछि के त्यो पेपरलाई फेरि तपाईँले ओरिजिनल पेपर बनाउन सक्नुहुन्छ? सक्नु हुँदैन नि। त्यसै गरी दुध जमाएर दही बनाउनु भयो, अब त दहीलाई फेरि दुध बनाउँछु भन्दा सकिन्छ? सकिँदैन। ठिक छ। हो, यस्तो खालको चेन्जलाई चाहिँ पर्मानेन्ट चेन्ज भन्छ र यो इरिभर्सिबल छ, इरिभर्सिबल। ठिक छ, हामीले इक्जाम्पल दिइहाल्यौँ। रस्टिङ अफ आइरन, आइरनमा खिया लाग्नु पनि एउटा केमिकल चेन्ज नै हो। अब यसपछि हामीले रियाक्सनको टाइप्सहरू हेर्नुपर्ने हुन्छ। एउटा भनेको एन्डोथर्मिक, अर्को भनेको एक्जोथर्मिक रियाक्सन हुन्छ। दुई प्रकारको रियाक्सनहरू हुन्छ, एन्डोथर्मिक र एक्जोथर्मिक रियाक्सनहरू। एन्डोथर्मिक रियाक्सनमा एब्जर्प्सन अफ हिट हुन्छ। ठिक छ, एन्डोथर्मिकमा एब्जर्प्सन अफ हिट हुन्छ। कस्तो भन्दा त्यो रियाक्सन गर्नको लागि तपाईले रियाक्टेन्ट्सहरूभित्र हिट दिनुपर्ने हुन्छ। रियाक्टेन्ट्सहरूलाई हिट दिएपछि मात्रै त्यहाँनिर रियाक्सन हुन सक्छ। त्यस्तो भनेको एन्डोथर्मिक भयो। एक्जोथर्मिक भनेको चाहिँ कस्तो भयो त? अब इभोल्युसन अफ हिट, यहाँनिर चाहिँ रियाक्सन हुँदाखेरि के हुन्छ? हिट इभल्भ हुन्छ। यस्तो खालको रियाक्सनलाई एन्डोथर्मिक रियाक्सन भन्छ। जस्तै मैले कार्बन र हाइड्रोजनलाई यसरी हिट गरेँ भने, अथवा यहाँ हिट गर्नु भनेको त कार्बन र हाइड्रोजनले हिट एब्जर्ब गर्छन्, यसले यहाँनिर C2H2 form गर्छ, यसलाई एसिटाइलिन भन्छ। ठिक छ। त्यसै गरी मैले मर्क्युरिक अक्साइडलाई, मर्क्युरस अक्साइड होला, मर्क्युरस अक्साइडलाई हिट गर्यो भने यसले मर्क्युरी र अक्सिजन दिन्छ। सो यहाँनिर हिट दिनु भन्नुको मतलब के हो? यो रियाक्टेन्टले के गर्छ? हिट एब्जर्ब गर्छ भन्नु हो। ठिक छ, यो एउटा एन्डोथर्मिक भयो। त्यसै गरी N2 plus O2 लाई हिट गर्यो भने के आउन सक्छ? 2NO, nitric oxide आउन सक्छ। यो पनि एउटा एन्डोथर्मिक रियाक्सन भयो। अब इभोल्युसन अफ हिटमा सपोज मैले कार्बन र अक्सिजनलाई हिट, सरी, कार्बन र अक्सिजनलाई राखेर मैले बर्न गरेँ भने यसले चाहिँ कार्बन डाइअक्साइड पनि फर्म गर्छ र हिट पनि बाहिर निकाल्छ। ठिक छ, हिट पनि बाहिर निक्लिन्छ। त्यसै गरी मैले H2 र O2 react गरेँ भने यसले वाटर पनि निकाल्छ, हिट पनि बाहिर निकाल्छ। हो, यसरी हिट इभल्भ हुने रियाक्सनलाई एक्जोथर्मिक रियाक्सन भनेर भन्छ। ठिक छ, यति कुरा बुझ्यो। अर्को कुरा के छ? क्याटालिस्टको कुरा। क्याटालिस्ट भनेको चाहिँ कस्तो सब्सटेन्स हो भन्दा रियाक्सनलाई फास्ट र स्लो गर्छ। ठिक छ, क्याटालिस्टले के गर्छ? रियाक्सनलाई फास्ट एन्ड स्लो गर्छ, हैन। कुनै रियाक्सनलाई फास्ट गर्न सक्छ, कुनैलाई स्लो गर्न सक्छ, but doesn't directly take part in reaction. ठिक छ, तर यसले रियाक्सनमा चाहिँ टेक पार्ट गर्दैन। रियाक्सनमा टेक पार्ट गर्दैन भन्नुको मतलब यसमा केही केमिकल चेन्जेसहरू चाहिँ आउँदैन भन्नु हो। ठिक छ, रियाक्सनमा टेक पार्ट गर्दैन भन्नुको मतलब यसमा केही केमिकल चेन्ज आउँदैन। अब यसमा पोजिटिभ क्याटालिस्ट र नेगेटिभ क्याटलिस्ट हुन्छ। पोजिटिभ क्याटलिस्ट भनेको कस्तो भने रियाक्सनलाई फास्ट गर्ने, ठिक छ, रियाक्सन बिकम्स फास्ट, यो भनेको पोजिटिभ क्याटलिस्ट भयो। र नेगेटिभ क्याटलिस्ट भनेको रियाक्सन बिकम्स स्लो, ठिक छ, रियाक्सन स्लो हुन्छ भने त्यस्तो खालको क्याटलिस्टलाई चाहिँ के भन्छ त? नेगेटिभ क्याटलिस्ट भनेर भन्न सकिन्छ, ठिक छ। यो भयो नेगेटिभ क्याटलिस्ट। पोजिटिभ क्याटलिस्ट भनेको एक्जाम्पल यसको manganese oxide, manganese dioxide, MnO2। त्यसै गरी यतापट्टि ग्लिसरिन, नेगेटिभ क्याटलिस्टको एक्जाम्पल भनेको चाहिँ हामीले ग्लिसरिन लिन सक्छौँ, GLYCERINE। ग्लिसरिनले नेगेटिभ क्याटलिस्टको रूपमा गर्छ, MnO2ले एउटा पोजिटिभ क्याटलिस्टको रूपमा काम गर्छ, ठिक छ। अब टाइप्स अफ केमिकल रियाक्सन्स छ हामीसँग, हैन, कस्तो कस्तो टाइप्सको केमिकल रियाक्सन हुन सक्छ भन्ने कुराहरू। टाइप्स अफ केमिकल रियाक्सन, अब केमिकल रियाक्सनको के के टाइप्सहरू छ त त्यो कुराहरू हेरौँ। पहिलो भनेको कम्बिनेसन रियाक्सन अथवा सिन्थेसिस रियाक्सन भन्छ। Combination or synthesis reaction, synthesis reaction, REASYNTHESIS। Combination or synthesis reaction भनेको चाहिँ two or more than two सब्सटेन्सेसहरू combine हुने, कम्बाइन भएर नयाँ एउटा इलिमेन्ट आउने। जस्तै H2 र O2 चाहिँ रियाक्ट भएर के बन्छ त? H2O बन्छ नि। यहाँनेरि दुईटा इलिमेन्ट्सहरू कम्बाइन भयो र एउटा नयाँ इलिमेन्ट्स आयो। यस्तो टाइपको रियाक्सनलाई चाहिँ कम्बिनेसन अर सिन्थेसिस रियाक्सन भन्छ। जस्तै यसको अर्को एक्जाम्पल हामीले के पनि लेख्न सक्छौँ भने C plus C plus O2 भनेको CO2 आउँछ नि। अब एक्सेस O2 भयो भने CO2 आउँछ, लेस O2 भयो भने CO मात्रै आउँछ, ठिक छ। यहाँ पनि के भइरहेछ त? टु इलिमेन्ट्सहरू कम्बाइन भएर एउटा सिङ्गल इलिमेन्ट आइरहेको हुन्छ। जेनरली यहाँनिर चाहिँ क्याटालिस्ट चाहिने हुन्छ, यो सिन्थेसिस रियाक्सनमा क्याटालिस्ट चाहिरहेको हुनसक्छ, ठिक छ। जस्तै H2 र O2 अब इलेक्ट्रिसिटी भएको बेला होला सायद, C plus O2 पनि हिट चाहिन्छ थोरै, हैन। यसमा चाहिँ के हुन्छ त? हामीलाई एउटा क्याटालिस्ट चाहिरहेको हुनसक्छ, कम्बिनेसन रियाक्सन। दोस्रो भनेको चाहिँ हाम्रो डिकम्पोजिसन रियाक्सन, ठिक छ। डिकम्पोजिसन और यसलाई चाहिँ एनालाइसिस रियाक्सन पनि भन्छ है। डिकम्पोजिसनलाई एनालाइसिस रियाक्सन पनि भन्छ। डिकम्पोजिसन रियाक्सनमा के हुन्छ भने एउटा कम्पाउन्ड चाहिँ two or more than two कम्पाउन्ड्समा टुक्रिन्छ, ठ्याक्कै कम्बिनेसनको उल्टो। कम्बिनेसनमा के हुन्थ्यो? Two or more than two elements चाहिँ एउटा कम्पाउन्ड बन्थ्यो, तर यहाँनिर डिकम्पोजिसनमा चाहिँ एउटा compound two or more than two कम्पाउन्ड्समा separate हुन्छ र यसमा पनि हिट, इलेक्ट्रिसिटीहरू क्याटालिस्टको रूपमा युज भइरहेको हुन्छ। जस्तै क्याल्सियम कार्बोनेटलाई मैले हिट गरेँ भने यसले के बनाउँछ त? क्याल्सियम अक्साइड र CO2 बनाउँछ। यहाँनिर एउटा कम्पाउन्ड चाहिँ के भयो? दुईटा कम्पाउन्डमा चेन्ज भयो, यो एउटा डिकम्पोजिसन भयो। त्यसै गरी CuCO3 copper कार्बोनेटलाई मैले हिट गरेँ भने CuO र क्युप्रस अक्साइड र CO2 बन्छ, हैन। त्यसै गरी क्याल्सियम बाइकार्बोनेटलाई मैले रियाक्ट गरेँ अथवा हिट गरेँ भने यसले calcium carbonate plus water plus carbon dioxide दिने काम गर्छ, ठिक छ। यो भयो हाम्रो डिकम्पोजिसन रियाक्सन। एउटा सिङ्गल कम्पाउन्ड चाहिँ धेरैवटा कम्पाउन्डमा डिकम्पोज हुनुलाई डिकम्पोजिसन रियाक्सन भयो। अर्को एउटा एक्जाम्पल पनि लेखौँ, पोटासियम क्लोरेट KClO3 के हुन्छ त? 2 KCl र 3 O2 मा चेन्ज हुन्छ, ठिक छ, हिट गर्दा। यो चाहिँ डिकम्पोजिसन रियाक्सनै भयो। अर्को छ अब डिस्प्लेसमेन्ट रियाक्सन। डिस्प्लेसमेन्ट अर यसलाई चाहिँ रिप्लेसमेन्ट रियाक्सन पनि भन्छ। डिस्प्लेसमेन्ट अर रिप्लेसमेन्ट रियाक्सन भनेको के हो त? हाम्रो अर्को टाइपको रियाक्सन भयो। यसमा के हुन्छ? एउटा इलिमेन्टले अर्को इलिमेन्टलाई रिप्लेस गरेर त्यहाँनिर बस्छ।
ठिक छ? एउटा इलिमेन्टले अर्को इलिमेन्टलाई त्यहाँनिर रिप्लेस गरेर बस्छ, ठिक छ? एक्जाम्पल हेरेर बुझिन्छ। यसमा सिङ्गल डिस्प्लेसमेन्ट पनि हुन्छ, सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन पनि हुन्छ, अर्को भनेको डबल डिस्प्लेसमेन्ट पनि हुन्छ, ठिक छ? सिङ्गल डिस्प्लेसमेन्ट र डबल डिस्प्लेसमेन्ट। अब सिङ्गल डिस्प्लेसमेन्टमा के हुन्छ भने सपोज Zn plus H2SO4 गरियो, ठिक छ? यो चाहिँ डाइल्युट H2SO4 हो। यहाँनिर ZnSO4 plus H2 हुन्छ। यहाँनिर के भयो? जेडएनले H2लाई रिप्लेस गर्यो र SO4को ठाउँमा बस्यो, H2 एक्लै भयो नि। सो यसरी हामीले जेडएनले H2लाई रिप्लेस गरेर ZnSO4 बनायौँ र H2 अब छुट्टै एउटा फ्री रेडिकल जस्तो अथवा फ्री मोलिक्युल जस्तो भयो। यो कुनै अरूसँग त्यहाँनिर जोडिन गएन भने यो सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भयो। अब डबल डिस्प्लेसमेन्टमा के हुन्छ? सपोज AgNO3 plus CaCl2 भयो भने यहाँनिर एजीले सिएलाई रिप्लेस गर्छ र सिएले NO3लाई रिप्लेस गर्छ र यहाँनिर के बन्छ? एजिसिएल बन्छ र CaNO3 whole twice बन्छ, ठिक छ? एजिसिएल बन्छ र CaNO3 whole twice बन्छ। त्यसै गरी Na2CO3 र CaCl2 react भयो भने यसले 2NaCl र CaCO3 बन्छ यहाँनिर, ठिक छ? एनएले सिएलाई रिप्लेस गर्छ, सिएले CO3लाई रिप्लेस गरेर, सरी, एनएले सिएलाई रिप्लेस गर्छ। अथवा कसरी बुझ्न सकिन्छ भने सिएको ठाउँमा एनए बस्छ, हैन? यो ठ्याक्कै यिनीहरूले आफ्नो पोजिसन एक्सचेन्ज गर्छन्, ठिक छ? जस्तै यहाँनिर पनि एजी र सिएले आफ्नो पोजिसन रिप्लेस मात्रै गर्छन्। यसरी रिप्लेस गरेर बसेपछि यहाँनिर डबल डिस्प्लेसमेन्ट हुन्छ। डबल डिस्प्लेसमेन्ट र सिङ्गल डिस्प्लेसमेन्ट भयो। अर्को छ acid base reaction. Acid base reaction or यसलाई चाहिँ न्युट्रलाइजेसन रियाक्सन पनि भन्छ। Acid base or neutralization reaction. यसमा चाहिँ के हुन्छ भने एसिड र बेस रियाक्ट भएर साल्ट र वाटर फर्म गर्ने हो, ठिक छ? सिम्पल कुरा छ। जस्तै NaOH र HCl react भयो भने यसले NaCl र H2O form गर्छ। त्यसै गरी NH4OH र H2SO4 react भयो भने NH42SO4 र H2O form हुन्छ, हैन? एमोनियम सल्फेट र वाटर फर्म हुन्छ, साल्ट र वाटरै फर्म भयो, ठिक छ? यसरी चाहिँ साल्ट र वाटर फर्म हुने प्रोसेसलाई एसिड र बेस रियाक्ट भएर यसलाई acid base reaction or neutralization reaction पनि भन्छ। अर्को छ पोलिमेराइजेसन रियाक्सन। पोलिमेराइजेसन रियाक्सन भनेर पनि छ। पोलिमेराइजेसन रियाक्सनमा के हुन्छ? सानो सानो स्मलर मोलिक्युल्सहरू बिस्तारै जोइन हुँदै हुँदै के बन्छ त? कम्प्लेक्स एन्ड लार्ज मोलिक्युल बन्छ। Complex and large molecule form हुन्छ र यस्तो टाइपको रियाक्सनलाई चाहिँ पोलिमेराइजेसन रियाक्सन भनेर भन्छ। स्मलर मोलिक्युल्सहरू जस्तै तपाईँले देख्ने प्लास्टिकहरू हुन्छ नि, यो प्लास्टिकहरूमा चाहिँ पोलिमेराइजेसन रियाक्सनहरू भइरहेको हुन्छ। प्लास्टिक फर्मेसनहरूमा पोलिमेराइजेसन रियाक्सनहरू भइरहेको हुन्छ। त्यसै गरी एसिटाइलिन बेन्जिनहरू बन्ने रियाक्सनहरू चाहिँ के हो त? पोलिमेराइजेसन रियाक्सनहरू हो। त्यसै गरी अर्को भनेको आइसोमेरिजम रियाक्सन अथवा आइसोमेरिजम अर रिएरेन्जमेन्ट भन्छ। यहाँनिर चाहिँ के हुन्छ भने सपोज इलिमेन्ट्सहरूको मोलिकुलर फर्मुला सेम हुन्छ तर यिनीहरू एकअर्कासँग डिफ्रेन्ट ठाउँमा जोडिरहेका हुन्छन्, ठिक छ? इलिमेन्ट्सहरूको मोलिकुलर फर्मुला सेम हुन्छ तर जोडिने ठाउँ बेग्लै बेग्लै भएर के भइदिन्छ? नयाँ खालको इलिमेन्ट्स भइदिन्छ। जस्तै NH4CNO भन्ने छ, एमोनियम साइनेट। एमोनियम साइनेटलाई हिट गर्यो भने NH2CONH2 बन्छ। यहाँनिर हेर्नुहोस् त, यो भनेको युरिया हो। यसमा के छ त? मोलिकुलर फर्मुला सेम छ तर यहाँनिर रिएरेन्जमेन्ट भएको छ। रिएरेन्जमेन्ट भएर नयाँ खालको इलिमेन्ट आयो, त्यसलाई चाहिँ युरिया भनेर भनियो है। थोरै यहाँनिर अब हामीले मोल कन्सेप्टको बारे पनि हेरौँ। यति कुरा त बुझ्यो रियाक्सन। मोल कन्सेप्ट भनेको चाहिँ एभागाड्रो भन्ने नम्बरले दिएको हो, नम्बरले सरी मान्छेले दिएको हो र उनले बनाएको चाहिँ एभोगाड्रोज नम्बर।
एभोगाड्रोज है, एभो एभिओ एभोगाड्रोज नम्बर भनेर दिए तिनले। यदि कुनै पनि कलेक्सनमा 6.023 into 10 to the power 23 वटा atoms or molecules or ions, ठिक छ, यदि कुनै पनि कलेक्सन अफ पार्टिकल्सहरू यति छन् भने यसलाई चाहिँ मोल भनेर अथवा एक मोल भनेर भन्ने गरिन्छ, ठिक छ। एक मोल अफ सब्सटेन्समा चाहिँ यतिवटा पार्टिकल्सहरू हुन्छ। मोल कसरी क्यालकुलेट गरिन्छ भने कुनै कुराको मोलिकुलर मास झिक्ने, त्यसलाई ग्राममा रिप्रेजेन्ट गर्ने र त्यति ग्राममा चाहिँ एक मोल हुन्छ। जस्तै वाटरको कुरा गरौँ, H2O छ, यसको मोलिकुलर मास भनेको 2 into 1 plus 16 भनेको 18 हुन्छ। अब 18लाई मैले ग्राममा रिप्रेजेन्ट गरेँ भने 18 ग्राम हुन्छ नि। 18 ग्राम H2Oमा चाहिँ एक मोल सब्सटेन्स हुन्छ। एक मोलमा भनेपछि यतिवटा मोलिकुल हुन्छ भन्न खोजे हो। त्यसै गरी CO2मा हेरे, CO2मा कार्बनको कति छ? 12, अक्सिजन यहाँ के भयो? 32 भयो। 12 प्लस 32 भनेको 44 भयो। 44लाई मैले ग्राममा लेखेँ भने 44 ग्राम हुन्छ नि। 44 ग्राम CO2मा चाहिँ 6.023 into 10 to the power 23 molecules हुन्छ अथवा यहाँनिर एक मोल अफ सब्सटेन्स हुन्छ है भन्ने कुरा बुझ्न सकिन्छ, ठिक छ। यही कुरा हो हामीले बुझ्नुपर्ने मेन कन्सेप्ट भनेको। सो यहाँनिर हामीले रियाक्सनको केही इम्पोर्टेन्ट कन्सेप्ट्सहरू हेऱ्यौँ र यो रियाक्सन्सहरूको क्वेसन्सहरूमा तपाईँहरूलाई धेरै हेल्प गर्छ है। यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ, ठिक छ। सो आजको लागि यति नै। Thank you for.